साथीहरू नमस्कार। सदा झैँ आज पनि नयाँ विषयवस्तुको साथ उपस्थित छु। हरेक समय, हरेक कन्टेन्ट, हरेक लेसनमा केही न केही नयाँ कुराहरू थप्दै आइरहेको छु। अब आजको हाम्रो विषयवस्तु छ which is the smallest and greatest fraction, होइन? Which is the smallest or greatest fraction, यसको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिला फ्र्याक्सनको बारेमा सानो जानकारी दिउँ। हामी proper, improper and mix number पनि भनिन्छ। तीनवटा फ्र्याक्सन्सको टाइप्सहरू छ। Proper, numerator smaller, denominator bigger; improper, just opposite, र मिक्स भनेको यसैलाई कन्भर्ट गरिएको अर होल नम्बर सहितको प्रपर फ्र्याक्सन। जस्तै यही इम्प्रोपर फ्र्याक्सनको हेरौँ भने हामीले 1 whole 3/4, यो तिनवटा टाइप्सहरू भयो। नेपालीमा प्रोपरलाई उपयुक्त र इम्प्रोपरलाई अनुपयुक्त भिन्न पनि भन्छ र भिन्नको माथिको भागलाई अंश भन्छ, तल्लो भागलाई के भन्छ? हर भन्छ। अब हामी टाइप फर्स्टको भिन्नको बारेमा चर्चा गरौँ। टाइप फर्स्ट, हाम्रो रुल्समा टाइप फर्स्ट हेरौँ। फर्स्ट टाइप क्वेसनमा तपाईँ सम्झिनुहोस्, first case proper fraction, first case अनि सेकेन्ड केस तिनीहरूको डिफरेन्सहरू देखिनु पर्यो। Difference of DR and NR, denominator and numerator, and third case, largest numerator is the greatest fraction, and four number, smallest numerator is having smallest numerator is smallest fraction. अब तपाईँहरू बुझ्नुभयो, पहिला प्रोपर छ कि छैन चेक गर्नुहोस्, दोस्रोमा डिफरेन्स निकाल्नुहोस् न्युमरेटर र डिनोमिनेटर। यो कस्तो केसमा सेम हुनु पर्यो इन अल फ्र्याक्सन्स, होइन? अल फ्र्याक्सन्समा डिफरेन्स सेम हुनु पर्यो। त्यो भएको कन्डिसनमा ग्रेटेस्ट फ्र्याक्सन हुन लार्जेस्ट अर ग्रेटेस्ट न्युमरेटर भएकोलाई ग्रेटेस्ट फ्र्याक्सन, स्मलेस्ट न्युमरेटर भएकोलाई स्मलेस्ट फ्र्याक्सन भनिन्छ। तपाईँलाई मैले एक्जाम्पल दिउँ। Suppose 8 over 9, 9 over 10, 10 over 11 and 11 over 12, यस्तो केसहरू दिएछ भने एनआर डिआर माइनस एनआर भन्नु डिफरेन्स निकाल्नुहोस्। प्रोपर भएपछि त डिनोमिनेटरबाट न्युमरेटर, यसमा नि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, सेम इन अल भइहाल्यो। अब यसपछि थर्डमा जानुहोस्, लार्जेस्ट न्युमरेटर कहाँ छ? 8, 9, 10, 11मा यो छ। देयरफोर ग्रेटेस्ट फ्र्याक्सन कुन भयो तपाईँहरूले अब सजिलै भन्न सक्नुहुन्छ, that is 11/12, and smallest fraction चाहिँ कति भयो? 8 स्मलेस्ट छ, 8 over 9 भयो। That is largest and this is smallest, that's over. अब हामी टाइप टूमा जाउँ, होइन? टाइप टूमा, टाइप सेकेन्डमा suppose you have given a mixed fraction or improper fraction and a proper ones. अब दुइटै दियो तपाईँलाई, suppose 15 over 16, 7 over 8, 11 over 9 and 23 over 24। अब यसलाई तपाईँले largest, which one is largest and which one is smallest. अब अघि मैले तपाईँलाई बताएको बाहेक यसमा के छ भन्दा यो इम्प्रोपर हो, माथिको नम्बर ठुलो छ, तलको नम्बर सानो छ। That means numerator is greater than denominator. That's why यो फ्र्याक्सन नै के हुन्छ, 11/9 नै के हुन्छ, लार्जेस्ट हुन्छ, किन भन्दा यो 1 टाइम्स भन्दा पनि मोर छ। फर्स्ट पार्ट सक्यो। अब एमोङ the three होइन, यो र यसमा स्मलेस्ट निकाल्नु पर्यो हामीले होइन। स्मलेस्टमा मैले अघि नै बताएँ तपाईँको केस फर्स्ट लगाउनुहोस्। यो दुईटाको डिफ्रेन्स कति छ 1, यो दुईटाको डिफ्रेन्स 1, यो दुईटाको difference 1। All these remaining three are proper fraction. अब greater numerator is greatest or largest among three and smallest numerator is among three is smallest. So smallest numerator भनेको कति छ, 7 छ। That's why smallest fraction भनेको कति हुने तपाईँको 7/8 हुने भयो, सकिगयो। अब हामी टाइप 3 मा जान्छौँ। ल, टाइप 3 मा जान्छौँ। तपाईँको सपोज अब फ्र्याक्सनहरू छ, तिनीहरूको न्युमरेटर एन्ड डिनोमिनेटरको डिफरेन्स चाहिँ फरक छ। I mean ल 4/7 छ एउटा फ्र्याक्सन, 8/12 छ अर्को फ्र्याक्सन, हेर्नुहोस् है, 15/20 छ अनदर फ्र्याक्सन, र अर्को फ्र्याक्सन 32/35। यस्तो फ्र्याक्सन्सहरू दिएर which is the largest and smallest मध्ये कुनै एउटा सोध्न सक्छ, सोध्नु पर्यो। अब यसको त्यही हाम्रो छ, फर्स्टमा त डिफरेन्स निकालौँ। Difference of DR and NR भनेको न्युमरेटर र डिनोमिनेटर अंशहरूको फरक निकाल्नुहोस्। यहाँ कति छ फर्स्टमा, सेकेन्डको केसमा 4, थर्डको केसमा 5, फोर्थको केसमा 3। अब यस्तो डिफरेन्स चाहिँ फरक फरक आयो। अब तपाईँलाई लाग्न सक्छ अब के गर्ने। अब के गर्ने भन्दाखेरि हामीले एउटा यस्तो नम्बर निकालौँ, that is LCM, lowest common multiple. 5, 4 र 3 को एलसिएम कति हुन सक्ला, यो चाहिँ हाम्रो जिज्ञासाको विषय हुन सक्छ। अब सिम्पली तपाईँले केही बुझ्नु भएन भने पनि 5 4 जा 20, 3 जा 60, 60 हुन्छ होला होइन, अरू त सम्भावना कम हुन सक्छ। 60 भयो ल। अब 60 भइसकेपछि अब के गर्नुहोस् भन्दाखेरि यो अब तपाईँहरूले गर्ने भनेको यो 3 छ नि डिफरेन्स, यसको न्युमरेटर कति छ 4, 4 छ होइन, 4 ओभर 3 टाइम्स 60 यो फर्स्ट केसमा। सेकेन्ड केसमा यसको न्युमरेटर कति छ 8 ओभर 4 भनेको यो डिफरेन्स इन्टु 60। थर्डमा पनि के गर्नुहोस् 15 ओभर 5 टाइम्स 60 र फोर्थमा के गर्नुहोस् फेरि यो 3 छ नि 32 ओभर 3 टाइम्स 60 गर्नुहोस्। यति गरिसकेपछि पनि तपाईँको काम सकिएको छैन। अब 3ले 20लाई डिभाइड गर्नुहोस्, कट गर्नुहोस्, यो 80 आयो। अनि 4ले यसलाई 15, 8 पञ्चे 40, 8 4 12, 120 भयो, 80 र 20 40, 120 भयो। 5ले 12 टाइम्स गर्नुहोस्, 15 दुना 30, 15 दसना 150, 150 र 30 180 भयो, 180 भयो। 3ले यसलाई के गर्नुहोस् 20, 20, 20ले 32, 640 भयो होइन। ल हेर्नुहोस् 2 त्यहाँ 6, 32 दुना 64, 0 0। यो गरिसकेपछि अब तपाईँले भन्नुहोस् यो स्मलेस्ट नम्बर आयो, यो लार्जेस्ट नम्बर आयो। सिम्पली हाम्रो फ्र्याक्सनमा के भयो, स्मलेस्टको रहेछ 4/7 रहेछ र लार्जेस्ट अथवा ग्रेटेस्ट, सरी स्मलेस्ट चाहिँ 4/7 रहेछ र लार्जेस्ट कति रहेछ 32/35 रहेछ। यो हामीले सजिलै निकाल्न सक्यौँ। फेरि टाइप थर्ड अन्तर्गतकै नेक्स्ट एक्जाम्पल, एक्जाम्पल नम्बर 2 हेरौँ। यो दुईटा मात्रै अङ्कहरू डिफ्रेन्स आउने, हामी एक्जाम्पल नम्बर 2 हेरौँ। यो एक्जाम्पलमा सपोज तपाईँलाई दिएको छ चारवटा फ्र्याक्सनहरू, एउटा छ 5/9, दोस्रो फ्र्याक्सन छ 11/15, तेस्रो फ्र्याक्सन छ तपाईँको 21/23 र चौथो च्याप्टर फ्र्याक्सन छ तपाईँको 7/9। अब यस्तो फ्र्याक्सनहरू दियो, दुईवटा त लाइक फ्र्याक्सनै छ भनेको सेम पनि छ। यस्तो मिक्सअप दियो भने तपाईँको फर्स्ट काम भनेको डिफरेन्स नै हो। डिफरेन्स डिआर माइनस एनआर गर्नुहोस्। फर्स्टमा कति आयो? 4। दोस्रोमा 11, 4, 15, 23मा 2 घटाउँदा 21 घटाउँदा 2, 7मा 2। अब यस्तो आइसकेपछि अब क्विक अर्को मेथड के छ भन्दा अघिल्लो मेथडलाई थोरै मोडिफाई, एलसिएमतिर झन्झट किन गरिरहनु होइन, एलसिएमतिर झन्झट नगरौँ। अब के गरौँ भन्दा यो न्युमेरेटर छ नि, यो न्युमेरेटरलाई डिफरेन्सले डिभाइड गरौँ इन अल है। यो मैले लेख्दा मात्रै तपाईँले बुझ्नुहुन्छ। न्युमेरेटर यसको कति छ? 5 छ, यसको कति छ? डिफरेन्स 4। सेकेन्डको 11 छ एन्ड 4 छ। थर्डको कति छ? 21 छ, 2 छ। फोर्थको कति छ? 7 छ, 2 छ। अब यति गरेर डिभाइड गर्नुहोस् त। डिभाइड गरेपछि which one is largest, which one is smallest आइहाल्यो। यो 5 4लाई डिभाइड गर्दा 4 1 जा 1 र 10, 4 2 जा। अनि दोस्रोमा 4 दुने 8, 3 र 30, 4 7 28, 2 र 20, 4 पञ्चे। यसमा गर्नुहोस् 11.5 आउँछ, यसको 3.5 आउँछ। अब मलाई बताउनुहोस् स्मलेस्ट कुन हो, लार्जेस्ट कुन हो। भनेपछि लार्जेस्ट तपाईँको 21/23 र स्मलेस्ट तपाईँको कति भयो? स्मलेस्ट भनेको यो हुँदो रहेछ 5/9। यसरी हामी स्मलेस्ट र लार्जेस्ट फ्र्याक्सन इजिली पत्ता लगाउन सक्छौँ। अब यहाँहरूलाई मैले दुईवटा एक्जाम्पल गराउँछु नेपाल राष्ट्र ब्याङ्कमा एनआरबीमा सोधिएका क्वेसनहरू। नम्बर 1 क्वेसन छ, which is the smallest fraction? Which is the smallest fraction होइन, which is the smallest fraction भनेर दिएको छ। अप्सनहरू दिएको छ तपाईँको 13/16, अप्सन बी छ 15/19, अप्सन सी छ 17/21 र अप्सन डी छ तपाईँको 7/8। ल, चारवटा फ्र्याक्सनहरू दिएको छ, स्मलेस्ट हामीलाई सोधेको छ। अब सिधै जाउँ, यसलाई त एकदम थोरै टाइममा पहिला डिफरेन्स सम्झिनुहोस्। यसको डिफरेन्स 3 छ, यसको डिफरेन्स 4 छ, यसको डिफरेन्स कति छ? 17 4 21 4 छ, यसको डिफरेन्स कति छ? 1 छ। अब के गर्ने तपाईँ एनआर बाई डिफरेन्स भन्ने याद गरिहाल्नुहोस्। फर्स्टमा 13/3 भयो, सेकेन्डमा 15/4 भयो। मैले यो क्विक गरेको छु तपाईँहरूलाई पनि हेल्प होस् भनेर। यो 17/4, यो चाहिँ 7/1। अब तपाईँ सिम्पली जानुहोस्, अब एक स्टेपमा यो 3 3 चौको 12 पोइन्ट समथिङ आउँछ, यो 4 पोइन्ट समथिङ, यो 4 त्यहाँ समथिङ आउँछ, 4 त्यहाँ, यो 4 चौको समथिङ आउँछ, यो 7 आउँछ। अब स्मलेस्ट भनेको यो भइहाल्यो, भनेपछि स्मलेस्ट फ्र्याक्सन। यो क्विकली तपाईँले एन्सर दिन सक्नुहुन्छ। अब तपाईँलाई सेकेन्ड एक्जाम्पलमा जाउँ, एनआरबीमा सोधेको क्वेसन यो, which of the following fraction which is the largest fraction? अब तपाईँलाई यो सोधेको छ, अप्सन दिएको छ एउटा 17/21, अप्सन बीमा दिएछ 12/15, अप्सन सीमा दिएको छ तपाईँको 11/14 र अप्सन डीमा दिएको छ तपाईँको 5/6। हामीले फाइन्ड आउट गर्नु पऱ्यो लार्जेस्ट। पहिला डिफरेन्स निकाल्नु, 17 4 21 12 3 15 11 3 14 5 1 छ। अब 17 एनआर बाई डिफरेन्स लेख्नुहोस्, 17/4 लेख्नुहोस्, 12/3 लेख्नुहोस्, 11/3 लेख्नुहोस्, 5/1 लेख्नुहोस्। 4 चौको 16 समथिङ आउँछ, 3 चौको 12 आयो, 11 3 त्यहाँ 9, 3 3 जा 9 पोइन्ट समथिङ, यो 5 भयो, यो ग्रेटर भयो। This is the greatest or largest fraction among this. यसरी क्विकली तपाईँले विदिन 1 मिनट यसको क्वेसनहरू सल्भ गर्नुहुन्छ। Hope you are enjoying from this video. Next is also I will bring such a concept and I will make you clear in your understanding. Thank you so much.